पनि हामी परमेश्वरको वचनबाट हेर्न लागिरहेका छौँ। गएको हप्तामा हामीले परमेश्वरको सृष्टिको बारेमा पवित्र वचनबाट हेरेका थियौँ। आज हामी त्यसभन्दा अगाडि आदम र हव्वाको विषयमा हेर्नेछौँ। र फेरि पनि सबैलाई हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा ख्रीष्ट अभिवादन, जयमसिह। अब हामी उहाँको वचनबाट हेर्नेछौँ। गएको हप्ता हामीले सृष्टिको रचनाको विषयमा हेऱ्यौँ। सृष्टिको सम्पूर्ण कुराले परमेश्वरको प्रेमलाई प्रकट गर्छ। परमेश्वरले सबै कुराहरू बनाउनु भयो र ती कुराहरू उहाँलाई जरुरत थिएन, तर उहाँले मानिसलाई सृष्टि गर्न लाग्नु भएको थियो। अनि उहाँले सृष्टि गर्न लाग्नु भएको मानिसको निम्ति नै उहाँले सबै कुराहरू बनाउनु भएको। आकाशको सूर्य, चन्द्रमा, तारा, ग्रह, नक्षत्रहरू उहाँलाई जरुरत पर्दैन, तर मानिसहरूको निम्ति नै उहाँले ती बनाउनु भयो। ग्रह र नक्षत्र, ताराहरूले बार, महिना, वर्ष र ऋतुहरू छुट्याउने काम गर्दछन्। अरू कुनै पनि पशु प्राणी वा जीवजन्तुलाई यो महिना, बार, ऋतु, वर्षहरूको मतलब हुँदैन, तिनीहरूलाई त्यो ज्ञान हुँदैन, थाहा हुँदैन। तर केवल मानिसलाई मात्र यसको जरुरत पर्छ। अनि परमेश्वरले हामी मानिसको निम्ति ती कुराहरू बनाउनु भयो। हामीले पिउने पानी, सास फेर्ने हावा, सुन्दर सुन्दर फुलहरू, अनगिन्ती प्रकारका चराचुरुङ्गीहरू, जङ्गली जनावरहरू, घरपालुवा जनावरहरू, धेरै प्रकारको अन्न, सागसब्जी र फलफुलहरू, यी सबै कुराहरू परमप्रभुले हाम्रा निम्ति सृष्टि गर्नुभयो। जब हामीले सृष्टिको सुन्दरतालाई हेर्दछौँ, आकाश र पृथ्वीलाई हेर्दछौँ, सुन्दर हिमाल, अग्लो पहाड, समतल मैदान, नदीनाला, सागर, समुद्रलाई हेर्दछौँ, तब परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी याद गर्न सक्छौँ। जब जङ्गलको सुन्दरता, त्यहाँ रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू, जङ्गली जनावरहरू, पुतलीहरू र अरू किरा फट्याङ्ग्राहरूलाई देख्छौँ, तब परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुन्छ, उहाँले यी सबै कुराहरू दिनुभयो भने हामी उहाँको सम्झना गर्न सक्छौँ। जब हामी धेरै प्रकारका सागसब्जी, अन्न, फलफुलहरू देख्छौँ, त्यसका मिठो स्वाद र सुगन्धहरू हामी लिन्छौँ, त्यति बेला परमेश्वरले प्रेम गरेर हामीलाई यति धेरै थोकहरू दिनुभयो भनी हामीले उहाँलाई सम्झन सक्छौँ। यसरी परमेश्वरको हरेक सृष्टिका कुराहरूले उहाँको प्रेमलाई प्रकट गर्छ। यी सबै कुराहरूको अन्तमा उहाँले मानिसलाई सृष्टि गर्नुभएको कुरा हामीले गएको हप्ता हेरेका थियौँ। उत्पत्ति 1 अध्यायको 26 अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसरी परमेश्वरले मानिसलाई बनाउने बेलामा चाहिँ अरू सबै पशु प्राणीभन्दा अलग किसिमले बनाउने योजना गर्नुभएको कुराहरू पनि हामीले गएको हप्ता हेरेका थियौँ। किनकि परमेश्वरले मानिसलाई उहाँको निम्ति बनाउनु भयो। सृष्टि र यहाँ भएका सबै कुराहरू उहाँले मानिसको निम्ति बनाउनु भयो, तर उहाँले मानिस चाहिँ परमेश्वरको आफ्नै निम्ति बनाउनु भयो। उहाँले मानिसलाई प्रेम प्रकट गर्न चाहनुहुन्छ अनि उहाँले मानिसले पनि उहाँसँग प्रेम गरेको, उहाँसँग सङ्गति गरेको, उहाँसँग बातचित गरेको चाहनुहुन्छ। यसकारण परमेश्वरले मानिसलाई उहाँकै स्वरूपमा बनाउनु भयो ताकि मानिसले उहाँलाई चिन्न सकोस्, जान्न सकोस्, बुझ्न सकोस्। अरू पशु प्राणीहरूले मानिसले जसरी परमेश्वरले चिन्न, बुझ्न, जान्न सक्दैन, किनकि अरूहरूलाई उहाँले उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो, केवल मानिसलाई मात्रै उहाँको स्वरूपमा बनाउनु भयो, जसको कारणले गर्दा आज मानिसले परमेश्वरलाई चिन्दछ, परमेश्वरलाई खोज्छ। आज संसारमा परमेश्वरलाई नचिन्ने धेरै मानिसहरू हुन्छन्, तापनि तिनीहरूले पनि ईश्वरलाई नचिने तापनि ईश्वरको अस्तित्वलाई स्वीकार गरेका हुन्छन्, ईश्वर हुन्छ भनी मानेका हुन्छन् र विभिन्न तरिकाले ईश्वरलाई खोजिरहेका हुन्छन्। यी सबै कुराहरूले मानिसमा एउटा त्यस्तो आत्मा उहाँले राखिदिनु भएको छ जसले परमेश्वरको तृष्णा गर्छ, उहाँको खोजी गर्छ भन्ने कुरा हामी हेर्दछौँ। अनि यसरी परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनी 27 पदमा लेखेको छ। अनि यहाँ उहाँले मानिसलाई आफ्नै स्वरूप भन्नाले परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँले मानिसलाई आत्मा सहित सृष्टि गर्नुभयो। अनि आत्माको अङ्गहरू मन, इच्छा र भावना हुन्छन्। परमेश्वरको पनि मन छ, मानिसलाई पनि उहाँले मन दिएर सृष्टि गर्नुभयो। परमेश्वरको इच्छा छ, मानिसलाई पनि उहाँले इच्छा दिनुभयो। परमेश्वरको भावना छ, अनि मानिसमा पनि भावना छ। यसरी परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा बनाउनु भयो। यहाँको उहाँको प्रतिरूप भन्नाले आत्मिक कुराहरू हुन्, आत्मिक अङ्गहरू हुन्, यो चाहिँ भौतिक शरीरको कुरा गरेको होइन। अनि त्यसपछि गएर 27 अन्तिममा भन्छ नर र नारी नै गरी उहाँले बनाउनु भयो। यसको अर्थ चाहिँ परमेश्वर पनि स्त्री र पुरुष दुवै हुनुहुन्छ अनि मानिसले पनि त्यस्तै बनाउनु भयो भन्ने अर्थ होइन। यहाँ नर र नारी दुवैलाई उहाँको स्वरूपमा बनाउनु भयो भन्नुभएको।
नर होस् अथवा नारी, अर्थात् स्त्री र पुरुष दुवैजना परमेश्वरको स्वरूपमा सृष्टि गरेका हुन्छन्। दुवैमा परमेश्वरको जस्तै आत्मा छ, परमेश्वरको जस्तो सोच्ने मन छ, इच्छा छ, भावना छ। यसरी परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि 2 अध्यायको 1 पदले भन्छ, यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका कुराहरू बनाइसिद्धिए। परमेश्वरले सबै कुराहरू बनाइ सिद्ध्याउनु भयो। उहाँले गर्न आँटेका कामहरूलाई कसैले पनि रोक्न सक्दैन। जब उहाँले कुनै पनि कुरा गर्ने अठोट गर्नुहुन्छ, तब उहाँले अठोट गरेका कुराहरूलाई कसैले रोक्न सक्दैन। उहाँले जे इच्छा गर्नुहुन्छ त्यही गर्नुहुन्छ। उहाँले स्वर्गमा, पृथ्वीमा, समुद्र तिनको गहिराईमा आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। परमेश्वरले गर्न आँटेका कुराहरू कसैले रोक्न सक्दैन। हामी कतिचोटि विचार गर्छौँ परमेश्वरले मलाई वा हामीलाई वा हाम्रो मण्डलीमा वा हाम्रो ठाउँमा कुनै काम गर्न आँट्नु भएको थियो, त्यो शैतानले रोक्यो वा अरू कुराले बाधा ल्यायो भन्ने हामी विचार गर्छौँ। तर वास्तवमा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले जुन काम गर्ने इच्छा गर्नुहुन्छ त्यो कामलाई कसैले पनि रोक्न सक्दैन। उहाँको योजनाले कसैले भट्काउन सक्दैन। बाधा ल्याउने प्रयत्नहरू गर्छन्, त्यसले अप्ठ्यारो स्थितिहरू सिर्जना गर्ने कोसिस गर्छ, तर परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले सबै कुराहरू सम्पन्न गर्नुहुन्छ। उहाँले गर्न आँट्नुभएको कुनै कुरा कसैले रोक्न सक्दैन। यशैया 46 अध्यायको 9, 10 र 11 पदमा यसरी लेखेको छ, अघि अघिका पुराना कुरालाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आजदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने समयसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठिक ठहर्नेछ र मैले चाहेको सबै पुरा हुनेछ। पूर्वबाट म सिकारी पन्छी बोलाउँछु, टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एकजना मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु, मैले जे योजना बनाएको छु म त्यो पुरा गर्ने नै छु। आमेन। यसरी उहाँले चाहिँ जुन योजनाहरू गर्नुहुन्छ, उहाँले जुन इच्छाहरू गर्नुहुन्छ, उहाँले जुन अभिप्रायहरू राख्नुहुन्छ त्यो चाहिँ पुरा गरेरै छोड्नुहुन्छ। उहाँले गर्न आँट्नुभएको कुरालाई कसैले रोक्न सक्दैन। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यसै गरी यशैया 55 8 देखि 11 पदमा पनि यसरी लेखेको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा, मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। यसरी परमेश्वर चाहिँ उहाँले आफ्नो इच्छा र योजना अनुसार गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि भजन सङ्ग्रह 33:11 भन्छ, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचार पुस्ताौँसम्म रहिरहन्छ। अनि आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो। म उत्पत्ति 2:2-3 पढ्दैछु। र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो, त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। केवल 6 दिनमा नै परमेश्वरले सृष्टिको सम्पूर्ण काम पुरा गर्नुभयो। सातौँ दिनमा उहाँले सृष्टिको कामबाट विश्राम लिनुभयो। यसको अर्थ उहाँ सातौँ दिनमा काम गर्दा गर्दा धेरै थाक्नुभएको कारण म यत्रो संसार ब्रह्माण्ड सृष्टि गर्दा थाकेँ, अब म विश्राम लिन्छु भनेर उहाँ चाहिँ बस्नुभएको होइन। तर यहाँ सबै कामहरू, सृष्टिका सम्पूर्ण कामहरू चाहिँ उहाँले सक्नुभयो। अब गर्नुपर्ने कुराहरू बाँकी थिएनन्, त्यस कारण उहाँले त्यो कामबाट विश्राम लिनुभयो। यशैया 40:28 पदले यस्तो भन्दछ। यशैया 40:28 म हजुरहरूको निम्ति पढिदिनेछु। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ, कसैले पनि उहाँको समाजलाई नाप्न सक्दैन। उहाँ चाहिँ थाकेको कारण अब म विश्राम लिन्छु भन्नुभएको होइन। उहाँ कहिले पनि थाक्नुहुन्न, कहिले पनि उग्नुहुन्न, कहिले पनि निदाउनुहुन्न। तर उहाँले सृष्टिको रचनाको सम्पूर्ण काम सकिएको हुनाले उहाँले त्यसबाट छुट्टी लिनुभयो, विश्राम लिनुभयो भन्नुको अर्थ त्यो काम सम्पन्न भयो अनि उहाँले त्यो कामबाट छुट्टी लिनुभयो। 2:4-6 पद।
आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन, भूमिमा कुनै घाँसपात उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्कि उठेर समस्त भूमिलाई भिजाउने गर्थे। त्यस बेलामा पृथ्वीमा आकाशबाट वर्षा हुन्थेन। अनि उहाँले पृथ्वी भिजाउनलाई जमिनबाट कुहिरो उठाउनुहुन्थ्यो, त्यो कुहिरोले नै जमिनलाई भिजाउँथ्यो। अनि हामीले यो उत्पत्तिको पुस्तक छैटौँ अध्यायमा जब नुहाको जल प्रलय भयो त्यो समयसम्म आकाशबाट कहिले पनि वर्षा हुन्थेन भन्ने कुरा वचनमा पढ्न पाउँछौँ। कहिले पनि आकाशबाट वर्षा नभएको समयमा पनि उहाँले नुहालाई भन्नुभयो आकाशबाट घनघोर वर्षा हुनेछ अनि पृथ्वीलाई डुबाउनेछ। यसरी त्यो समयभन्दा अगाडि उत्पत्ति 6 अध्यायको जल प्रलयको समयभन्दा अगाडि पृथ्वीमा कहिले पनि वर्षा हुन्थेन अनि नदीहरू र जमिनबाट निस्केको कुहिरोले जमिनलाई उहाँले भिजाउनुहुन्थ्यो। 2 अध्यायको 7 देखि 9 मा हामी फेरि पढ्नेछौँ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। मानिस जीवित प्राणी भएर परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भएर उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो, खानामा असल फल भएको हरेक किसिमका रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बिचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि राख्नुभयो। उहाँले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्थ्यो। त्यो एउटा सुन्दर बगैँचा लगाउनु भयो। त्यहाँ 12 महिना 12 मास फलिरहने, फुलिरहने, पाकिरहने फलहरू थिए। तर बगैँचाको बिचमा एउटा असल र खराबको ज्ञान दिने रुख पनि थियो। अनि त्यहाँ जीवनको रुख पनि थियो। जीवनको रुखको फल खाएर मानिस सधैँभरि जीवन पाएर अजम्बरी जीवन जिउन सक्ने थियो, अथवा उसले खराब र असलको ज्ञान दिने रुखको फल खायो भने ऊ मर्ने थियो। यस प्रकारको उहाँले मानिसलाई एउटा चुनाव गर्ने अवसर पनि राख्नुभयो। अनि उहाँले आदमलाई त्यहाँ राख्नुभयो। अनि आदमलाई उहाँले आदमकै करङहरू मध्येबाट एउटा निकालेर त्यसबाट एउटा स्त्री बनाउनु भयो, हव्वा। उहाँले आदमलाई पत्नी दिने बेलामा उहाँले विभिन्न पशुहरू, प्राणीहरूलाई अगाडि ल्याउनु भयो। आदमलाई त्यसबाट छानोस् अथवा त्यसको के नाम राख्दा राखोस् भनेर उहाँले हेर्नुभयो। अनि मानिसले हेऱ्यो, सबै कुराहरूको भालेपोथी भालेपोथी जस्तो हरेक कुराको जोडी छ। जङ्गली जनावर, आकाशमा हुने पन्छीहरू, किरा फटेङ्ग्राहरू, जलजन्तुहरू हरेकका जोडी छन्। तर उनलाई उसको सुहाउँदो ऊ जस्तै कोही पनि देखेन, किनकि उसले बाघ, बगेनी, काग, कगेनी हरेक कुराहरूको आफ्नै आफ्नै स्वरूपमा उस्तै उस्तै स्वभावका प्राणीहरू जोडी देख्यो, तर आफ्नो निम्ति चाहिँ कुनै त्यस्तो जोडी देखेन। अनि उसलाई जोडीको महसुस हुन दिनुभयो। अरू प्राणीहरूलाई उहाँले त्यसरी आवश्यकता देखाउनु भएन, तर केवल उहाँले आदमलाई चाहिँ यो महसुस हुन दिनुभयो। अनि यो चाहिँ एउटा प्रार्थना हो। प्रार्थना भनेको चाहिँ जब हामीले कुनै कुराको जरुरत छ भन्ने कुरा जान्दछौँ अनि हामी परमेश्वरलाई पुकार गर्छौँ, उहाँले पुरा गर्नुहुन्छ। त्यसको अर्थ परमेश्वरले त्यो हाम्रो आवश्यकता र खाँचोहरू थाहा छैन भन्ने होइन। आदमलाई उसको निम्ति असल जोडी चाहिन्छ भन्ने कुरा थाहा थियो। उहाँले सुरुमै सृष्टि गर्दा नै आदमको निम्ति जोडी बनाउन सक्नुहुन्थ्यो। उहाँले सबै पशु प्राणीहरू, किरा फटेङ्ग्राहरू, जलजन्तुहरूलाई सुरुमा नै उनीहरूको जोडी दिएर सृष्टि गर्नुभयो। तर केवल मानिसलाई चाहिँ उहाँले उसलाई महसुस हुन दिनुभयो, अनुभव हुन दिनुभयो। आदमलाई आफ्नो त जोडी छैन, आफूसँग मिल्दो कुनै प्रकारको जोडी छैन भन्ने कुरा उसलाई जब महसुस भयो, तब परमेश्वरले आदमलाई मस्त निद्रामा पार्नुभयो, उसको करङहरूमध्येबाट एउटा निकाल्नुभयो र उसको निम्ति एउटा जोडी बनाउनु भयो। अनि यो कुरामा चाहिँ परमेश्वरले मानिसलाई भिन्नै प्रकारले व्यवहार गर्नुहुन्छ भन्ने कुरा देख्दछौँ हामी। किनकि उहाँले मानिसलाई उहाँ प्रेम गर्नुहुन्छ अनि मानिसले पनि उहाँको प्रेमलाई थाहा गरोस् भन्ने उहाँ चाहनुहुन्छ। जब हामीले कुनै कुरा माग्नु अगाडि नै त्यो उपलब्ध छ भने हामीलाई त्यसको महत्त्व हुँदैन। हामी कुनै बेला धेरै भोकाएका छौँ अनि कसैले एउटा साधारण भोजन दियो भने पनि हामी त्यसलाई जीवनभरि भुल्ने छैन। म भोकाएको थिएँ त्यो बेलामा यस्तो खाना फलानु ठाउँमा दिनुभयो भनेर हामी कतिपल्ट चर्चा कुराहरू गर्न सक्छौँ। कुनै बेला हामीले धेरै ठुलो जरुरत परेको बेलामा अचानक कसैबाट एउटा सहयोग भयो भने त्यो सहयोग सानै भए तापनि हामीले त्यसलाई बडो महत्त्व दिन्छौँ, बडो ठुलो सम्झन्छौँ। यसै गरी परमेश्वरले पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई हरेक कुराहरू दिनुहुन्छ, तर उहाँले दिनुभएको कुराहरूको महत्त्वलाई हामीले बुझ्न सकोस् भन्ने उहाँ चाहनुहुन्छ। उहाँले ती कुराहरूबाट हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझोस् भन्ने चाहनुहुन्छ। त्यस कारणले गर्दा उहाँले आदमलाई चाहिँ पर्खाउनु भयो। आदमलाई उहाँले सृष्टिको सुरुमा नै, आदमको सृष्टिको समयमा नै जोडी बनाएर दिनु भएन।
आदमलाई आफ्नो आवश्यकता महसुस हुन दिनुभयो। यो चाहिँ एउटा प्रार्थना हो। जब हामीलाई कुनै चिजको महसुस हुन्छ, बिरामीबाट सँगै हुने आवश्यकताको महसुस हुन्छ, भोक लागेको बेला भोजनको आवश्यकताको महसुस हुन्छ, हामीले कुनै पनि समस्या छ भने त्यहाँबाट निस्कने कुराको महसुस हुन्छ, हामीले कुनै पनि भौतिक वा आत्मिक वा अरू कुनै पनि कुराको खाँचो भएको कुरा महसुस हुन्छ, तब हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले ती कुराहरू पुरा गर्नुहुन्छ। उहाँले वचनमा भन्नुभएको छ, तिमीहरूले माग्न अगाडि म सबै कुरा जान्दछु। तर यसको अर्थ हामीले माग्नु पर्दैन भन्ने होइन, तर हामीले त्यसलाई पनि मागोस् अनि उहाँले दिनुहुन्छ अनि उहाँको प्रेमको सम्बन्धलाई मानिसले बुझ्न सकोस् भन्ने चाहनुहुन्छ। त्यस कारण उहाँले आदमलाई चाहिँ पर्खाउनु भयो। जब आदमले मेरो निम्ति जोडी छैन भन्ने कुरा महसुस गरे, अनि यो महसुस हुनु नै, आवश्यकताको महसुस हुनु नै एउटा प्रार्थनाको एउटा भाग हो। अनि आदमलाई उहाँले जोडी दिनुभयो अनि आदम धेरै खुसी भए, यो त मेरै हाडको हाड, मेरै मासुको मासु हो भनी त्यसलाई स्वीकार गरेको कुरा हामीले उत्पत्तिको पुस्तक 2 अध्यायमा पढ्न पाउँछौँ। यसरी परमेश्वरले आदम र हव्वा सृष्टि गर्नुभयो अनि उहाँले आदमलाई बगैँचामा लगेर राख्नुभएको थियो। 2 अध्यायको 15 पदमा पढ्नेछु। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड हेरचाह गर्न राख्नुभयो। अनि परमेश्वरले आदमलाई यो समयमा बगैँचामा लगेर राख्नुभयो। त्यो समयमा बगैँचामा कुनै प्रकारको अनावश्यक झारहरू उम्रदैनथ्यो, अनावश्यक रोग वा किराहरू बिरुवालाई लाग्दैनथ्यो। त्यो बगैँचाका कुनै फलफुलहरू कसैले चोर्ने कुरै भएन, किनकि त्यस बेलामा मानिस नै जम्मा दुईजना थिए, आदम अनि हव्वा। कुनै पनि किसिमको नोक्सान गर्ने कुराहरू त्यहाँ थिएन। तर पनि उहाँले आदमलाई लगेर बगैँचामा राख्नु भएर त्यसका फलहरू खा भनेर उहाँले सिधै आज्ञा दिनु भएन। तर उहाँले के भन्नुभयो? बगैँचाको हेरचाह र गोडमेल गर भन्नुभयो। उहाँले पहिला आदमलाई काम दिनुभयो। यसमा पनि एउटा रहस्यको कुरा छ, किनकि परमेश्वरले काम गर्नुहुन्छ, उहाँले सृष्टिको रचनाको काम गर्नुभयो, उहाँले सृष्टिको काम गर्नुभयो अनि उहाँले मानिसलाई पनि आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हुनाले मानिसलाई उहाँले काम दिनुभयो। मानिसलाई उहाँले काम दिनुभयो। त्यो समयमा कुनै झारपात किरा फटेङ्ग्रा नआउने भए तापनि गोडगाड गर, हेरचाह गर भन्नुभयो। बगैँचाको उसले गोडगाड गर्नु पर्थ्यो, हेरचाह गर्नु पर्थ्यो। कतिचोटि हामी विचार गर्छौँ यो काम गर्ने कुरा चाहिँ आदम अनि हव्वाले पाप गरेपछि पापको परिणाम हो भनी ठान्छौँ, तर वास्तवमा काम चाहिँ परमेश्वरले हामीलाई सुरुमै दिनुभएको, परमेश्वरले मानिसलाई दिनुभएको पहिलो आज्ञा नै काम हो, बगैँचाको हेरचाह र गोडमेल गर्नु। आदम र हव्वाले पाप गरेपछि काम कठिन मात्रै भएको, अनावश्यक झारहरू उम्रिने, रोगहरू लाग्ने, किराहरू लाग्ने, कठिन भयो काम, तर काम चाहिँ उहाँले सुरुमा नै दिनुभएको। यसकारण तपाईँ र हामीले काम गर्नु भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु। हामीले जुनसुकै काम गर्छौँ त्यति बेला मैले परमेश्वरको काम गरिरहेको छु भन्ने कुरा हामीले महसुस गर्नु आशिषमय हुन्छ। हामीले खेतबारीमा काम गरिरहेका हुन सक्छौँ, हामीले व्यापार बिजनेसको काम गरिरहेका हुन सक्छौँ, हामीले अफिसहरूमा काम गरिरहेका हुन सक्छौँ, हामी स्वदेशमा वा विदेशमा काम गरिरहेका हुन सक्छौँ, हामी ज्याला मजदुरी वा कुनै किसिमको काम गरिरहेका हुन सक्छौँ। ती प्रत्येक काम चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको पहिलो आज्ञा हो अनि उहाँको आज्ञा पालन गर्नु आशिषको कुरा हो। जब हामीले उहाँको यो आज्ञालाई पालन गर्छौँ तब परमेश्वरको आशिष हामीले अनुभव गर्छौँ। जब हामी काम गर्दैनौँ, हामी अल्छी भएर बस्छौँ भने हामीले उहाँको यो आज्ञालाई, पहिलो आज्ञालाई उल्लङ्घन गर्छौँ अनि उहाँको आज्ञा उल्लङ्घन गर्दा हामीलाई आशिष प्राप्त हुँदैन। यदि हामीले काम नगरी बस्यौँ भने हामीलाई आशिष हुँदैन, भौतिक कुराहरू हुँदैन, हामीसँग खाने कुराहरू हुँदैन, लगाउने कुराहरू हुँदैन, हामीसँग आर्थिक स्रोतहरू हुँदैन। त्यति मात्र होइन, हाम्रो शरीर पनि बिग्रन्छ, शरीरमा विभिन्न प्रकारका रोग वा समस्याहरू सुरुवात हुन्छन्। यस कारणले गर्दा उहाँको आज्ञा पालन गर्नु आशिषको कुरा हो। अनि यो काम गर्ने आज्ञा दिनु भइसकेपछि उहाँले मानिसलाई बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ भन्नुभयो। पहिला काम दिनुभयो अनि खानु भन्नुभयो। अरू कुनै पनि पशु प्राणीलाई उहाँले सृष्टि गर्नुहुँदा काम दिनु भएन। चराचुरुङ्गीहरूलाई सृष्टि गर्नुभयो, तिनीहरूलाई काम दिनु भएन। तिनीहरूले खाने फलहरू, किरा फटेङ्ग्राहरू सबै कुराहरू उहाँले उपलब्ध गराइदिनु भएको छ। जङ्गली जनावरहरूलाई उहाँले घाँसहरू दिनुभयो, अरू प्राणीहरूलाई तिनीहरूको आफ्नो खाना दिनुभयो। तर केवल मानिसलाई चाहिँ उहाँले पहिला काम गर भन्नुभयो, त्यसपछि बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। सङ्कोच नमानी भन्नाले चाहिँ कुनै किसिमको अप्ठ्यारो गाह्रो मान्नु पर्दैन, सबै कुरा आफ्नै हो, उहाँले दिनुभएको भनेर खाने। अनि त्यसपछि उहाँले भन्नुभयो, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनकि जुन दिन तैँले खान्छस् त निश्चय मर्छस्। त्यसरी परमेश्वरले मानिसलाई बगैँचाका सबै फलहरू खाने अनुमति दिनुभयो। जीवनको रुखको फल पनि उसले खान सक्थ्यो, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, खायो भने मर्छस्। यो मर्ने कुराको चाहिँ तीनवटा अर्थहरू हुन्छ, तीन किसिमको मृत्यु हुन्छ। एउटा चाहिँ पहिलो मृत्यु भनेको चाहिँ परमेश्वरबाट अलग हुनु। जब हामी पनि मानिसहरू कहिलेकाहीँ झगडा गरेको सुन्छौँ परिवारमा वा गाउँ छरछिमेकमा वा उनीहरू एकअर्कामा चाहिँ मनमुटाव भएको थाहा पाउँछौँ, तब मानिसहरूले यसो भन्ने गर्छन्, म तेरो लागि मरेँ, त मेरो लागि मरिस् भन्ने गर्छन्। यसको अर्थ के हो भने उनीहरूको सम्बन्ध सकियो, सम्बन्ध टुट्यो भनेको। यसरी परमेश्वरले यहाँनिर त निश्चय मर्छस् भन्ने कुराको पहिलो अर्थ हो परमेश्वरसँग जुन प्रकारको उनीहरूको सङ्गति थियो, सम्बन्ध थियो, त्यो चाहिँ समाप्त हुनेछ। परमेश्वरसँग कुनै सम्बन्ध हुने छैन। हामी गाउँघरमा परिवारमा कतै मान्छेहरूले रिसाउँदाखेरि यो त मरिस्, म मेरो लागि, त मेरो लागि मरिस्, म तेरो लागि मरेँ भन्नुको अर्थ अब हामी बिचमा कुनै प्रकारको सम्बन्ध हुने छैन भन्ने कुरा। यसै गरी परमेश्वरसँग मानिसको सम्बन्धको मृत्यु हुनेछ। परमेश्वर मानिसको मित्र थियो, तिनीहरू परमेश्वरको प्रेम र मित्रताबाट अलग पारिने छन् भन्ने कुरा यसको अर्थ हुन्छ। तिनीहरूले परमेश्वरको विरोध गरेको कारण फेरि तिनीहरू उहाँको मित्र हुन सक्दैनन्। तिनीहरूलाई स्वर्गबाट तल जसरी खसालिदिनु भयो शैतानलाई, उहाँको आज्ञा पालन नगरेपछि उहाँसँग सम्बन्ध टुट्यो, त्यसरी मानिसको पनि उहाँसँग सम्बन्ध टुट्नेछ भन्ने कुरा परमेश्वरले गर्नुभयो। त्यसपछि अर्को शरीरबाट अलगाव, भौतिक देहको मृत्यु। परमेश्वरले मानिसको आत्मालाई एउटा भौतिक शरीरमा राख्नु भएको छ, जुन भौतिक शरीर अहिले हामीसँग छ अनि यहाँ परमेश्वरले आत्मा पनि राखिदिनु भएको छ। यदि आदमले उहाँको यो आज्ञा उल्लङ्घन गरेमा यो भौतिक शरीरको पनि मृत्यु हुने थियो। मानिस बिस्तारै बुढो हुँदै जाने थियो अनि उसको शरीरको मृत्यु हुने थियो। यो चाहिँ कस्तो हो भने जब हामीले कुनै एउटा रुखको हाँगालाई भाँच्दछौँ, हरियो बोटबाट हाँगा भाँच्दछौँ, त्यो हाँगा चाहिँ अहिले पनि हरियै हुन्छ। उसको सम्बन्ध, ताकत जीवनको स्रोतबाट ऊ टुटेको भए तापनि हेर्दाखेरि ऊ चाहिँ बाँचेकै जस्तो, जीवित जस्तै देखिन्छ। यसै गरी उसले, त्यो मानिसले पनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेर उहाँले नखानु भनेको फल खाएर उसको सम्बन्ध टुट्ने थियो। सम्बन्ध टुटे पनि ऊ चाहिँ केही समय हरियै हुन्छ, जीवितै जस्तो देखिन्छ। त्यसै गरी मानिस पनि जीवितै जस्तो देखिने थियो, तर जसरी त्यो हाँगा बिस्तारै ओइलाउँदै जान्छ, केही दिनमा त्यो पुरै सुक्छ। यसरी मानिस पनि बिस्तारै बुढो हुँदै गएर केही समयपछि ऊ चाहिँ मर्नेछ, शरीरमा पनि मर्नेछ, अर्थात् शरीर र आत्माको अलगाव हुनेछ भन्ने कुरा त्यसको अर्थ हुने थियो। र जसरी त्यो हाँगा ओइलाएर सुक्छ, सुकेपछि अब त्यसले आगोमा फ्यालिन्छ, त्यसको आगोमा हाल्नु बाहेक कुनै काम हुँदैन। यसै गरी अब मानिसको आत्मा पनि अब शरीर त माटोमा मिल्छ, आत्मा चाहिँ अनन्त अनन्तसम्म दण्ड पाउने आगोको कुण्डमा फ्याँकिनेछ भन्ने कुरा यसको अर्थ हो। यसरी उहाँले मर्छस् भन्नुको अर्थ तिनवटा, एउटा सम्बन्धको अलगाव, सम्बन्ध टुट्नु, परमेश्वरसँग सम्बन्ध नाता टुट्नु, दोस्रो चाहिँ शरीर बिस्तारै वृद्ध हुँदै गएर मर्नु, अर्थात् आत्मा र शरीरको अलगाव हुनु, शरीर चाहिँ माटोमा मिल्छ। यसरी तेस्रो मृत्यु भनेको चाहिँ यो आत्मा चाहिँ नरकको दण्डमा जानु हो, कहिले पनि ननिल्ने आगोको भट्टीमा, आगोको कुण्डमा जानु हो। यसरी उहाँले तीन प्रकारको मृत्यु मानिसमा आउनेछ भन्ने कुरा बताउनु भयो। अनि आदम हब्बा अहिलेसम्म त्यो बगैँचामा बस्थे, त्यहाँका सबै प्रकारका फलहरू खान्थे। अनि उहाँले नखानु भनेको असल र खराबको ज्ञान दिनेहरूको फल चाहिँ खाँदैन थिए। बगैँचामा बडो सुन्दर थियो, त्यति बेला त्यहाँ मृत्यु थिएन, कोही पनि प्राणीले अर्को प्राणीलाई मार्दैन थियो, कसैले पनि अर्कोलाई टोक्दैन थियो। सिंह, बाघ, भालुहरूले पनि घाँस खान्थे, भेडाका पाठाहरू र सिंहका डमरूहरू एक आपसमा सँगै खेल्न सक्थे, त्यहाँ कुनै प्रकारको समस्या वा मृत्यु थिएन। पृथ्वी चाहिँ स्वर्ग जस्तै थियो, त्यहाँ आनन्दै आनन्द थियो, जाडो हुने, गर्मी हुने, किराहरूले टोक्ने आदि कुनै प्रकारको समस्याहरू थिएन। पृथ्वी स्वर्ग जस्तै थियो। तर आज पृथ्वी त्यस्तो छैन। बोट बिरुवाहरूमा रोग लाग्छन्, झारपातहरू उम्रन्छन्, किरा फटेङ्ग्राहरू आउँछन्, मानिसलाई आक्रमण गर्छन्, मानिसले पनि एकअर्कालाई आक्रमण गर्छ। यी सबै समस्याहरू सुरु भएको छ। तर यो सृष्टिको सुरुमा यस्तो थिएन, एकाएक कसरी यो संसार त्यसरी भ्रष्ट भयो, यसरी भिन्न भयो भन्ने विषयमा हामी अर्को हप्ता हेर्नेछौँ। आज हामी परमेश्वरको सन्देशलाई यतिमै राख्नेछौँ। विशेष गरी आज हामीले उहाँको मानिसलाई सृष्टि गर्नुभएको कुरा र आदम र हब्बालाई सृष्टि गर्नुभएको कुरा अनि उहाँले आदम हब्बालाई बगैँचामा राख्नुभएको र काम दिनुभएको कुरा हामी हेर्नेछौँ। अनि आज पनि हामी यसपछि आफ्नो विभिन्न कामहरूमा लाग्नेछौँ। जब हामी कुनै काम गर्छौँ त्यति बेला यो चाहिँ संसारको काम हो, मैले आफ्नै काम गरेन भन्ने सोच्नुहुन्न। सबै काम परमेश्वरको काम हो, सबै काम परमेश्वरले दिनुभएको हो। जब हामीले कुनै पनि काम गर्छौँ यो परमेश्वरको आज्ञा हो भन्ने कुरा हामीले याद गर्नुपर्छ। तर हामीले विश्वासको साथ हामीले जुनसुकै काम पनि गर्नुपर्छ, त्यो काममा परमेश्वरले आशिष दिनुहुन्छ अनि हाम्रो जीवनबाट उहाँले आफ्नो महिमा दिनुहुनेछ। हस्, धन्यवाद। आजको सन्देशलाई यतिमै राख्दैछौँ। सबैलाई जय मसीह।